आमाको स्वाग। बाई। पकाउँदै।
Bye guys.
तपाईँ र म तास खेलौँ। हुन्छ, हस्।
Our hearts beat to the city streets. We began to feel the fire.
So hello guys, नमस्ते, good morning, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। अनि देख्न सक्नुहुन्छ, मेरो छोरा चाहिँ यहाँ तयार हुँदैछ स्कुलको युनिफर्ममा। अनि म पनि तयार भइसकेँ, आमा पनि तयार हुनुहुँदैछ। हामी चाहिँ हस्पिटल जान आँटेको, किनकि आमाको अस्तिको स्किनको डक्टरले चाहिँ के के ब्लडहरू दिएको थियो नि त होइन, रिपोर्टहरू देखाउनु छ। आजै रिपोर्ट पनि आउँछ, अनि आजै डक्टरलाई पनि देखाउने भनेर। सो हामी चाहिँ हस्पिटल जाँदैछौँ गाइज। ओके गाइज, हामी चाहिँ अब लागेको।
चाबी?
चाबी उता गेटमा छ, आइनु त्यो चाबी देऊ। सो गाइज, म चाहिँ यहाँ ब्लड दिएर खाना खाँदैछु हस्पिटलमा। आमा चाहिँ यहाँ मेरो साथी, आमाको पनि भइसक्यो, सबै रिपोर्टहरू राम्रो छ, दबाई दिएको छ, त्यति हो। ल, म चाहिँ खाना खान्छु।
मलाई त कस्तो मोटो देखेको, मोटो छु र म?
मोटो छ भने भुँडी मात्रै ठुलो छ।
हो र? यहाँ फोटोमा कस्तो
कहाँ मोटो छ, भुँडी मात्रै ठुलो छ।
झ्याप्पै देखेको।
ल, म चाहिँ खाजासाजा खाइसकेँ। अब 2 घन्टा पर्खिनुपर्छ, 12:30, 11:30 बजे फेरि नेक्स्ट ब्लड दिने हो। अनि चाहिँ हामी घर जान्छौँ। म चाहिँ सेकेन्ड टाइम ब्लड दिने हिँडेको। सिसिटिभी क्यामेरा छ क्या यहाँ, फोटो खिच्न दिँदैन, भिडियोहरू। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। आमा चाहिँ के गर्नुहुँदैछ? ए, फेरि
मैले तड्काएको दाल भात।
दाल भात तताइहालेको? कहाँ चल्दिने हौ, चल्दैन नि आज त।
अब भोलि शनिबार हुन्छ नि त नि।
अँ, आइतबार छ त नि। आइतबार छ, सोमबार छ, बार त धेरै छ नि।
पैसा दिनुपर्छ के पर्दैन? के देखाएको दबाई पनि?
यो चाहिँ आमाको दबाई हो। कति कति टाइम खानु अरे यो?
तिन टाइम हो।
यो तिन टाइम होइन, यो चाहिँ दुई टाइम, यो टु टाइम्स। अनि यो चाहिँ लाउने चाहिँ, यो पनि तिन टाइमै हो कि दुई टाइम?
दुई टाइम, बिहान बेलुका।
यो चाहिँ मलम लगाउने घाउमा दुई टाइम हो कि तिन टाइम हो थाहा छैन, तर लाउनु चाहिँ पर्यो। धेरै सुकिसकेको छ अस्तिको भन्दा घाउ त। ल, आजको चाहिँ आमाको चाहिँ फाइनल टेस्ट पुरा भइसकेको छ। आमाको स्वाग। डक्टरले भने चाहिँ अब यो दबाई लगाइसकेर खाइसकेर चाहिँ आउनु जरुरी छैन, सुकिसकेको छ घाउ। टोटल्ली यो दबाई पुरा कम्प्लिट खानु नबिराइकन भनेको छ। बस यति भए पुगिहाल्यो। ल आउनु, तपाईँ र म तास खेलौँ। साह्रै तास खेल्ने साथी चाहियो भने आउनु, तास खेलौँ। अब खेल्ने? हँ? घरको पैसा घरैमा त आउँछ, खेलेर मजा पनि आउँछ, घरको पैसा घरैमा रहन्छ। लु खेलौँ। हार्यो भने किन अर्कालाई किन दिने पैसा? बरु बुहारीको लानु या त बुहारीलाई दिनु। के छ गाइस, कुरा सही होइन त? म आमालाई म साथीहरूसँग खेल्नुलाई तलतल भइसक्यो। अनि उहाँ चाहिँ अब हार्यो भने त अरूले लान्छ, यहाँ हार्यो भने त कमसेकम बुहारीले त ल्याउँछ होइन, घरको पैसा घरैमा। जित्यो भने बुहारीको लान्छ। के छ विचार? आमा चाहिँ अझै जान्छु भनेर आत्तिएर भात खाने हो, चल्दिने हो अरे। ल गाइज, हाम्रो चाहिँ लन्च तयार भइसक्यो। यो चाहिँ हिजोकै सब्जी हो, करेला र आलु। यो माछा पनि हिजोकै हो फ्राई गरेको। यो पनि हिजोकै ग्रेभी हो। आज चाहिँ तातो दाल र भातसँग हिजोको सब्जी। आमाको चाहिँ यहाँ छ, सेम टु सेम हो आमा र मेरो लन्च। सिर्फ यो ग्लास छ नि, ग्लासको कलरमा फरक छ, यति हो है। दुःख मन नमानिदिनु होला फरक भयो भनेर। ल, हामी चाहिँ सुरु गऱ्यो।
पारिदिन्छु पट्टाको नि। ल गाइस, आखिरमा अब आमाले जितिहाल्यो, जाने नै भयो। अब प्याकिङ सुरु हुन्छ आमैको यहाँ कोसेली। आमामा, अब यो अट्दैन आमा,
त्यही कार्टुनमा लानु त,
कार्टुन त खोदाल्छ नि झन्, यसो झोलामा पो लुगा होला भनेर।
अर्को झोला
ल आमाको फर्स्ट कोसेली यो हो, हार्पिक
एक वर्ष पुग्छ टोइलेटको।
Toilet cleaner. अनि सेकेन्ड चाहिँ यो हो हर्लिक्स, दुधसँग घोलेर खाने रे आमाले।
त्यो गर्न।
ए फर्स्टमा चाहिँ सर्फ हाल्नु पऱ्यो है, फर्स्ट चाहिँ
अनि अर्को झोलामा अनि सर्फमा हाल्नु।
सर्फ। त्यो सानो छ नि त।
ओल्मङ त अट्छ होला एकछिन हेर्नु।
अल्मो खै अल्मो कहाँ गयो,
उनले त अटिहाल्छ। कहाँ माइलाले ऊ पल्लो दराजमा यहाँ छ है भनेर भनेको थियो।
लुकाइदिएको छु।
त्यहाँ राखिदिएन नि अहिले त्यहाँ।
लु यो भयो सर्फ, यो चाहिँ सरकारी है, सरकारी चोकोमल्ट। यो चाहिँ
दुईवटा सरफ हाल्यो।
दुईवटा सर्फ यहीँ हालिदिएँ मैले। यो कोलगेट, अब भारी बोकेर जाने अरे त के गर्नु। लु यो साबुन, नुहाउने साबुन होइन, यो भाँडा माझ्ने साबुन। यो चाहिँ कालो मेहन्दी, म लगाइदिन्थेँ नि कालो मेहन्दी यहाँ बसेको बेलामा। मन्डे सन्डे जानु त
अहिले घाउ राम्रो भएपछि लाउँछु कि।
घाउ राम्रो भएपछि लाउने अरे, म लगाइदिन्थेँ नि नत्र चट्टै पारेर। अब यसलाई चाहिँ कसरी राख्ने भनेदेखि
अटाउँछ।
यसो गरेर अटाउनु त अटाउँछ। यी टिस्यु रोल अनि मग पनि छ, यो पनि सिएसडी क्यान्टिनबाटै लिएको। अब यसलाई चाहिँ यस्तो गर्नुपर्छ क्या, साइड साइडबाट। यो हो नि त, यो असली कोसेली चाहिँ यो हो। यो चाहिँ हो ओल्मोङ, आमाको लागि स्पेसल। यो चाहिँ हाम्रो साइला भोटुदाको लागि।
लु त्यस्तै गरिरहन्छ। त्यही हाल्नु।
लम्बा चौडा हुन्छ कि तपाईँको प्याकिङ, एकछिन न
यहाँ राखेको थियो तल।
प्याकिङ लम्बा चौडा हुन्छ। यस्तै हो, यस्तो गरेर यहाँ कपडाले
तल के हो भनेर त्यो सरफ खतल्ला के गर्ला नि।
देखाइदिनु नि, यहाँ फुट्छ, तिमीहरूबाट लुकाएको नि फुट्छ भनेर छोपेको, फुट्छ भनेर सेफ्टी गरेको भन्नु देख्यो भने। लभली अरे। ओल्ड मङलाई चाहिँ आफ्नै ब्यागमा राख्ने अरे आमाले, फोन्टे ब्यागमा, फोन्टे ओल्ड मङलाई के ब्यागमा गाडीमा बसेर यसो गरेर तिर पकाउँदै
आफूलाई त्यस्तो कुरा नगर न हौ।
सिटमा
अरे
अनि आफ्नो ह्यान्ड पर्समा हालेर जिता भरे इरादा त के पिचिक्क पार्दै भरे। यो चाहिँ आमाकै कपडाहरू चाहिँ, आमाको अचारहरू हो यो चाहिँ। के को चाहिँ औषधि गेडागुडीहरू। ए दबाई त कति हो कतिको आमाको, यहाँ हेर्नु न, यी यहाँ हेरौँ गाइस, यी यो एक पोका यहाँ, यी बिपी सुगर प्रेसर एलर्जी सबको दबाई यहीँ। तपाईँको यो चाहिँ अट्दैन है आमा, मग र टिस्यु त यहाँ यत्रो पट्टै भयो। ए नानी म त हस्पिटलबाट आएको, के खोजेको भन त तिमीहरूले भन्छ। आमाको झोला प्याक। आमा लु कति भारी हौ यो त। ल गाइस, अब चाहिँ म आमालाई गाडी चढाएर आउँछु है त। अनि साथै पेट्रोल पनि हाल्नुपर्ने छ।
खै झोला
यहाँ यो भित्रपट्टि ढोकाको हौ, यहाँ हौ, यहाँ यहीँ हौ ढोकामै।
मेरो तेल झन्डै छोडेर चाहिँ यहाँ अनि
यी चुकुलमा ए त्यो पनि छोडेको, त्यो चाहिँ अब यहीँ त्यहाँ फुट्छ, यहाँ राख्नु यहाँ।
अन्त नि
ल हिँडेको हामी, बाई भन्दिनँ,
बाई बाई
बाई गाइज भन्नु न, बाई गाइज भन्नु न।
बाई बाई।
Bye guys.
म नेपाल गएको ल भन्दै।
म नेपाल गएको है, सबै बस्नु राम्रोसितै।
पश्चिमको गाडी चढ्ने भने। ल आमा, ल बाई।
ल इनरुवा जाने।
अँ, इनरुवा जाने गाडी छ।
ए छ नि त तपाईँको जुन चाहिँ काउन्टर छ, त्यहाँ छोड्नु।
अँ, पश्चिम जाने गाडीमा अरू धरान इटहरीलाई तान्नु नदिनु, विराटनगरवाला। बाई। ल आमा जानुभयो गाइज। काकरभिट्टाको गाडी काकरभिट्टा पुर्याइदिन्छु भनेको छ। बल्ल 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 रुङ्दा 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 पाइयो आमाको गाडी। अब म पेट्रोल हाल्ने हिँडेको। आज नाग पञ्चमीको दिन, हाम्रो बुद्धिस्टहरूको चाहिँ यस्तो हुन्छ नाग।
ल बहिनी, गएँ है।
हुन्छ हस्। मेरो गाई छु। हेलो गाइस, welcome back मेरो भिडियोमा। अनि हजुरहरूले देखिहाल्नुभयो मेरो घरमा चाहिँ अघि लामा गुरु आउनुभएको थियो। अनि उहाँ चाहिँ किन आउनुभएको भन्दाखेरि चाहिँ नाग पंचमी अरे आज चाहिँ, अनि नाग टाँस्नुको लागि आउनुभएको रहेछ। अनि हाम्रो बुद्धिस्टहरूको पनि नाग हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन होइन, फर्स्ट टाइम थाहा पाएको आज देखेको। सो अनि आमा पनि गइहाल्नुभयो। अब आजदेखि म र छोरा दुईजना मात्रै भयौँ, किनकि अब आमा जानुको चाहिँ मेन कारण चाहिँ आमाको भोलि कलेक्सन छ अरे, त्यो भएर त्यहाँ नगई नहुने। अनि साथै डक्टरले पनि आमालाई छुट्टी दियो, आमाको रिपोर्ट्सहरू सबै नर्मल आएको थियो। सो अनि दबाईहरू थपिदियो, त्यो भएर आमा चाहिँ अनि आत्तिएर आज अचानक जानु पर्यो। सो अब म चाहिँ छोरा लिन जाँदैछु गाइज। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like